रातको समयमा सेरेको बुढी पुतलीले सेरेलाई भनेछ, बुढो अलि बिस्तारी नि, अलि बिस्तारी न बिस्तारी, साह्रै दुख्यो क्या भनेछ। अनि सेरेले भनेछ, अलिकति थुक लगाएर है, अलिकति थुक लगाएर गरौँ है भनेछ। अनि सेरेको बुढी रिसाउँदै भन्यो, त मुर्दा त त्यत्रो हिम्मत, मेरो कमाइ खाने भाँडामा थुक लगाउनु खोज्छस्? एक दिन सेरे र सेरेको श्रीमती झगडा गरिरहेको थियो। अनि सेरेले दुखित हुँदै भनेछ, हे भगवान, मेरो जिन्दगी पनि कुकुरको जस्तै भयो भनेछ। अनि सेरेको श्रीमती रिसाउँदै भनेछ, अझै पनि तिमी कुकुरसँग आफूलाई दाँच्न लाज लाग्दैन? कुकुरले त कमसेकम 1 घन्टासम्म अड्काएर राख्छ, तिमी मुर्दा त 2 मिनटमै गलिहाल्छौ।
Sama kamu pakai aplikasi.
गोर्खालीको छोरा हो, डराउँदैन। त्यस्तै एउटा गोर्खालीको छोराले के राति सुत्ने बेलामा श्रीमतीले भनेछ, आज म मिन्स भएको छु, आज नगरौँ न ल भनेछ श्रीमतीले। त्यो गोर्खाली छोराले भनेछ, यो गोर्खालीको छोरा हो, रगतसँग लड्न डराउँदैन। बज्याले मिन्स भएको श्रीमतीलाई नि सिद्ध्याएछ। एक दिन क्या सेरे छिमेकी भाउजूलाई मोटरसाइकलको पछाडिपट्टि राखेर बजारबाट घर आउँदै रहेछ। अनि जब आउँदै गर्दाखेरि बाटोमा सेरेले भन्दो रहेछ, हुँदैन है हुँदैन, ए कान्छो हुँदैन हुँदैन, कान्छो हुँदैन हुँदैन भनेर चाहिँ भन्दो रहेछ। अनि त्यो छिमेकी भाउजू अलमल्ल परेर बस। अनि त्यसपछि जब घर पुगे अन्त त्यो भाउजूले सेरेलाई भनेछ, बाबु तपाईँले अघि बाटोमा आउँदै गर्दाखेरि कोसँग गफ गर्नुभएको? हुँदैन हुँदैन भन्दै हुनुहुन्थ्यो भनेर भनेछ। अनि सेरेले भनेछ, भाउजू जब बाइक उफ्रिँदाखेरि तपाईँको सुन्तलाले मलाई छुन्थ्यो, अनि तल कान्छो भाइ जुरुक जुरुक उठ्थ्यो, अनि मैले त्यो कान्छो भाइलाई सम्झाएको, हुँदैन है हुँदैन, यो मेरो भाउजू हो, चुप लाएर बस भनेर सम्झाएको मैले।
कति हाँस्नु के?
अनि यो सुनेर अनि त्यो छिमेकी भाउजूले सेरेको हात पक्रेर कोठातिर तान्दै कामुक हुँदै भनेछ, बाबु म पो तिम्रो भाउजू हो त, तिम्रो त्यो कान्छोको त भाउजू होइन नि। एक दिन दुईजना साथी पुतली र बाटुली भेट भएछ। बाटुलीले पुतलीलाई भनेछ, पुतली तेरो बिहे पछाडिको जीवन कस्तो चलिरहेछ भनेछ। अनि पुतलीले भनेछ, कस्तो हुने नि बाटुली, दिनभरि काम गरेछ, चुलो अगाडि छ, रातभरि गुला अगाडि।
कति हाँस्नु के?
सेरे नाम गरेको केटाले चाहिँ एक दिन बिहे गरेछ। बिहे गरेको महिना दिनसम्म पनि आफ्नो बुढीलाई केही पनि गरेनछ। अनि त्यो देखेर उसको श्रीमती साह्रै दुखित भएछ र अनि आफ्नो साथीहरूलाई गुनासो पोखेछ क्या, हेर्नु न मेरो बुढाले बिहे भएको एक महिनासम्म पनि केही गरेको छैन भनेछ। अनि साथीहरूले सल्लाह दिएछ, ल आज राति तिमीले माथि ब्रा खोलेर देखाइदेऊ भनेछ। अनि सेरेको बुढीले नि साथीहरूले भने बमोजिम राति सुत्ने बेलामा ब्रा खोलेर सेरेलाई देखाइदिएछ। सेरे त यसो हेरेर अचम्म मान्दै, अरे बाफ रे बाफ, तिम्रो त उत्रै उत्रै दुईवटा पिलो आएछ, ल भोलि अस्पताल गएर काट्न लगाऊ भनेछ। सेरेको बुढी झन् चिन्तित भयो। अनि भोलिपल्ट फेरि सेरेको बुढीले आफ्नो साथीहरूलाई यो कुराहरू सुनाएछ। अनि साथीहरूले पनि सल्लाह दिएछ क्या, ल आज त तिमीले तलको पेन्टी खोलेर देखाइदेऊ आफ्नो लोग्नेलाई भनेछ।
अनि सेरेको बुढीले पनि राति सुत्ने बेलामा साँच्चै साथीहरूले भने बमोजिम पेन्टी खोलेर सेरेको अगाडि देखाइदिएछ। देखाइदिएपछि सेरे यसो हेरेर छक्क परेर, हे भगवान, तिमी कुन चाहिँ डक्टरकोमा गएको थियो र पिलो माथि आएछ तल काटेछ।
कति हाँस्नु के?
गर्मी याम लाग्यो भनेर एउटा शीतल खालको पातलो कट्टु किनेर अन्डर प्यान्ट किनेर ल्याउनु पर्यो भनेर कपडा पसलमा गएँ। त्यहाँनिर साउजीलाई भने, साउजी एउटा पातलो अन्डर प्यान्ट शीतल, अब यो गर्मीमा लाउने पातलो शीतल अन्डर प्यान्ट दिनुहोस् त भने। उसले नभन्दै एउटा पातलो अन्डर प्यान्ट निकालेर देखायो। हेर्दाखेरि पातलो देखेँ, छाम्दाखेरि शीतल पातलो देखेँ। ल मलाई यही भयो हुन्छ भनेर किनेर लिएर आएँ। किनेर लिएर आएँ, लगाएँ। लगाएको एउटा दाना त जतिखेर पनि बाहिरको बाहिरै निस्किन्छ। त्यो दानालाई भित्र हुल्यो अर्को दाना निस्किन्छ। फेरि त्यो दानालाई यताबाट भित्र हुल्यो अर्को यतापट्टिबाट अर्को दाना निस्किन्छ। कति साँगुरो साइजको रहेछ भनेर पसलेलाई एकछिन त गाली पनि गरेँ मनमा नै, तर पछि पो थाहा पाएँ, साला त्यो त लोग्ने मान्छेले लाउने अन्डर पेन्ट होइन रहेछ नि, आई मान्छेले लाउने पेन्टी पो रहेछ।
कति हाँस्नु के?
बिहेपछि सुहागरातको दिन सेरेले आफ्नो श्रीमतीलाई किस खाँदै भनेछ, तिमीलाई थाहा छ यो आँखा भनेको मायाको किताब हो भनेछ। अनि सेरेको श्रीमती पुतली रिसाउँदै भनेछ, तिमी मुर्दा माथि किताबमा मात्रै अल्झिरह न, तल लाइब्रेरीमा आगो लागेको थाहा छैन, पानी हाल्नु पर्दैन।
कति हाँस्नु के?
सेरे नाम गरेको केटालाई बिहे गर्न भनेर कति कोसिस गर्दा पनि कतैबाट पनि कन्या अर्थात् केटी नमिलेपछि उसले एउटा झुट्टो हल्ला फिजाएछ। सेरेको त दुईवटा औजार छ भनेर झुट्टो हल्ला फिजाएछ क्या। अनि त्यसपछि त गाउँभरिको केटीहरू उसँग बिहे गर्नको लागि लाइनमा आयो। त्यसपछि उसले एउटा राम्री केटी रोजेर बिहे गरेछ। बिहे गरेको पहिलो रात सुहागरातको दिन बुढीले भनेछ, ए, तपाईँको त दुईवटा औजार छ भने होइन, खोइ त एउटा मात्रै छ त, एउटा कता हो त भनेर भनेछ। अनि सेरेले पनि कुरा मिलाउँदै भनेछ क्या, मेरो एउटा औजार त पल्लो घरको साइला दाइले सापट्टि लानु भएको छ, एक महिनापछि फिर्ता दिन्छ भनेर भनेछ। सेरेको बुढीले नै होला त नि भनेर चुप लागेछ। केही दिन पछाडि सेरे 10 दिनको लागि परदेश जानुपर्ने भएछ। परदेशबाट फर्केर आउँदाखेरि सेरेको बुढी रिसाउँदै गरेछ, तिमी त कस्तो बुद्धि नभएको सिल्ली मान्छे हो, सानो औजार चाहिँ आफू राखेर ठुलो औजार चाहिँ पल्लो घरको साइलालाई दिने हो त।
कति हाँस्नु के?
एकजना महिला साडी पसलमा पुगेछ साडी किन्न भनेर। अनि त्यो महिलाले साडी पसलेलाई भनेछ, साउजी एउटा साडी देखाउनुहोस् त। साडी पसलेले साडी निकाल्दै, साडीका थान थान निकाल्दै देखाउँदै गरेछ। अनि त्यो महिलाले भनेछ, साउजी यदि यो साडीमा एउटा मात्र दुलो भेट्टायो भने म एक पैसा पनि दिन्न नि भनेछ त्यो आइमी मान्छेले। साउजी पालो पनि एकछिन अकमक्क परेर सोच्दै अनि गम्भीर हुँदै भनेछ, म्याडम यदि तपाईँले दुलो देखाउनुहुन्छ भने म पनि साडीको पैसा लिन्न।
कति हाँस्नु के?
एकपटक क्या सेरेको चाकमा पिलो आएछ। अनि उसले भित्तामा ऐनामा आफ्नो पिलो हेर्दै रहेछ क्या, कत्रो पिलो आएछ, कहाँनिर आएछ भनेर ऐनामा यसो गरेर आफ्नो पिलो हेर्दै थियो। त्यतिखेर सेरेको त्यो तलतिरको त्यो सानो भाइ उठेछ। अनि सेरेको पालो रिसाउँदै त, चुप लागेर सुत मुर्दा, आफ्नो र अर्काको चिन्दैनस् गदा।